सोच्दै बढी र जरे बढी भन्ने त्यो एक खालको चाहिँ भरे टिप्छु भने तिनले। अनि त्यही बिचमा उसले आउनै दिएन भनौँ न। अब सब मात्रै आयो यो घरमा, लास मात्रै मान्छे आउनु अन्तिम बोली त्यति माया ज्यादै माया।
त्यही बोली, अन्तिम बोली। छोरीले तपाईँलाई धेरै माया गर्थे रहेछ है।
ल हस्।
पुष्टि मात्र होइन, गर्छौँ पूर्ण पुष्टि। प्रहरीले गरेको अनुसन्धान र देखाएको अपराधीप्रति तपाईँको चाहिँ तपाईँ कतिको चित्त बुझेको छ तपाईँलाई?
सन्तुष्ट हुनुहुन्छ, चित्त बुझेको छ।
म यसमा प्रहरीले जुन देखाएको सक्रियता, यहाँबाट दुर्गम ठाउँ भन्नुपर्छ, लाफाङ भनेपछि पहाडी भेगी हो, जेसीबीसम्म गए, त्यहाँबाट त्यो पहलमा कुकुरसम्म गइदियो होइन। जाँचबुझको विषयमा पनि सबै थोक गरिदिए, रातारात गरेर सहयोग ठुलो गरिदिए। अनि मैले चाहिँ तपाईँको जब उहाँहरू पुग्नुभयो, पुगिसकेपछि एक खालको बन्दुके चाहिँ यो हुन् भने चढाइमा थियो त्यतिखेर, बन्दुके यो हुन् भन्ने चाहिँ साथीहरूले फोन गरे, यो कालिज मार्न आएको थियो भनेर। अनि तिनीहरूलाई चाहिँ कन्ट्रोलमा राखिदिनु भने मैले जुन पुलिसहरू गइसकेपछि नाम दिएँ, त्यो नाम दिँदाखेरि उहाँहरूले भन्नुभयो लु ठिकै छ यही नाममा भन्ने कुरामा सक्रियता चाहिँ देखाइदिएको हो।
हो र फर्मेट हान्ने
र म यसमा मलाई के छ भने आज त अझै यहाँ त अब थोरै सुनवाई गरियो। मैले हिजो एसपी साहेबसँग कुरा गरेको थिएँ, सर यो सुनवाई नगराई चाहिँ म यो सब छोरीको उठाउँदिनँ, किनभने यस्तो घटनाहरू घटेर अब त्यस्तो भइरहेछ विगतको भनेपछि यो नि उहाँहरूसँग कुराकानी हुँदा होइन तपाईँको 100% अब दुईजनामा आइसकेको छ कुरा, अपराधी यिनै हुन्, तर कुरा के छ भने बा लगाउने त बिचमा कोही छन्। अब पुलिसको अनुसन्धान हो, 24 दिनसम्म अनुसन्धान हुन्छ, सार्वजनिक सबै गरियो भने अहिले अप्ठ्यारो हुन्छ, ती बा अरू अपराधी पनि छन्। हामीले यो 24 दिनसम्म चाहिँ केलाउँदै केलाउँदै जान्छौँ, त्यहाँबाट पछाडि नै तपाईँले यो गरौँ, किनभने डक्टरी रिपोर्टहरू पनि आइपुगेको छैन। अब धरानबाट आएको छैन, कुनै 72 घन्टा कता लाग्छ काठमाडौँतिर पठाएको छ भन्ने कुरा यो आइसकेपछि ठिकै छ। अनि सब तपाईँ के गर्नुहुन्छ, बुझ्ने कि नबुझ्ने अन्य कुराहरू साथीहरूबाट आएछ भन्दाखेरि ठिकै छ, सब बुझ्छौँ। तर
भनेपछि अहिलेसम्मको पुलिसको अनुसन्धान तपाईँलाई चित्त बुझेर छोरीको शव फिर्ता लिनुभयो।
मलाई पुलिसको अनुसन्धान तपाईँको एकदम हजुर
आज पत्रकार सम्मेलन गरेर सार्वजनिक पनि गरियो होइन, त्यहाँसम्म तपाईँले चित्त बुझेको अवस्था हो।
गरियो, मलाई चित्त बुझेको अवस्था। अब यसमा खोज तलास जस्तै 100% त भएको छैन, 25-20% चाहिँ मात्रै सार्वजनिक गरिएको छ।
अब हजुर,
अनि उहाँहरूको भनाइअनुसार मलाई केमा चित्त बुझेको हो भने हामी खोज तलास गर्दै गर्छौँ, अब घोषणा गरियो यो भने समस्या हुन्छ, बा त्यसभित्र लगाउने पनि छ, बा अपराध पनि थप आउन सक्छ भन्ने कुरालाई चाहिँ म आस्था भएर चित्त बुझेको छु।
अब कस्तो कारबाही होस् अथवा तपाईँको बच्चामाथि भएको एउटा अन्यायको निम्ति चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
यो अन्यायको निम्ति तपाईँको जस्तै अन्यायभन्दा पनि कारबाही चाहिँ पहिलो कुरो कारबाहीमा जानु पर्यो। कारबाही चाहिँ कस्तो हुनु पर्यो भने मैले अघिदेखि पनि अस्तिदेखि पनि बोलेको छु, जस्तै एउटा छोरी भनेको सबैको छोरी, एउटा नेपालीको छोरी भने सबैको हो। यो पीडा मलाई पर्ने पीडा अर्कोको छोरीको पनि त्यस्तो पर्यो भने त्यो पीडा सबैको नै हुन्छ। यो भएकोले जस्तै नाबालक भन्ने हरेक कानुनमा छ भन्ने कुरा आयो, तर नाबालक भए तापनि मैले अघि नै भने कारबाही चाहिँ हदै आजीवनै जेलमै छोडाउने कारबाही हुनुपर्छ कि दोस्रो फाँसी के हुनुपर्ने हो। तर यो राज्यले अब दिएको छैन यो कानुनले। अब भनाइ चाहिँ यो अहिलेको संविधानले गर्दा चाहिँ आजीवन जेल भनेर चाहिँ यसो थोरा कुराकानी आएछ। तपाईँको अब सचेत हुने ठाउँको अहिले कुरा आयो, सचेतता हुन त अब कसरी सक्ने र, आफ्नो काम उसले कहाँ पुगेको हुन्छ मान्छे, र यसलाई चाहिँ अलिकति प्रशासनले पनि
त्यही पनि सचेत त हुन त पर्यो नि, हरेक अभिभावक समाज त सचेत त हुनु पर्यो नि।
सचेत हुनै पर्यो।
जस्तो घटना भयो र घटना घटाउने पनि गाउँकै देखि है
गाउँकै हो, त्यहाँबाट तपाईँको मेरो त्यो जुन बस्तीबाट 15 मिनट तलमाथि मात्रै हो घर,
घर, अनि सँगै पनि पढ्ने,
सँगै नै पढ्ने, 9 कक्षामा सँगै पढ्ने।
पहिले नै चिनजान गाउँघरको होइन, सबै कुरो थाहा भएको।
एउटाको चाहिँ तपाईँको सबै चिनजान त्यो जुन पढ्यो, जुन अर्को ठुलो चाहिँ 18 वर्ष कतिको भन्ने चाहिँ त्यो घटना घटायो, त्यो चाहिँ तपाईँको अनपढै रहेछ। मैले पनि चिन्दो रहेछ हेर्नु, त्यसलाई गाउँको चिनाएर रहेछ, किनभने यो काठमाडौँ साठमाडौँ सानैदेखि बस्ने, अहिलेसम्म ल्याप्चे छाप भन्ने सुने मैले त्यहाँ, अब त्यो साक्षर नै रहन्छ। अनि त्यो अन्त अन्त डुल्ने, अनि त्यहाँबाट आएर चाहिँ तपाईँको यो मामला 2 वर्ष भएर त्यहाँ बसेको, त्यसको घर चाहिँ तल लाफौली हो, तर बर्खा भन्नेमा थियो।
घर चाहिँ तर मामालाई लाफा गाउँमा बसेको रहेछ। अनि यो चाहिँ तपाईँको त्यही सानो चाहिँले मेरो त्यहाँको हिजोको सुनाइमा त्यो केटाको सुनाइमा सानो चाहिँले जाउँ हिँड पक्रिनुपर्छ भनौँ, अनि म गएको भन्ने चाहिँ त्यसले बयान गरौँ। अनि त्यो सानो उसले चिनेको थिएन, त्यो सानो चाहिँले जाउँ भनौँ नि पक्कै नि भन्ने मेरो चाहिँ मनसाय नि हो। अब तपाईँको त्यो नानी फेरि के थियो भने ऊ कटिसकेको आएर अलिकति त्यहाँबाट छिरेको भए, अलिकति 15 मिनट छिरेको भए तिनीहरू कुद्दाखेरि गाउँले थाहा पाउने थियो, कालिने थियो, अनि को रहेछ भन्ने थियो। तर त्यतिमा टर्निङ रहेछ, टर्निङमा ढुकेर बसेको रहेछ त्यहाँ मुनि एउटा जङ्गल, अनि टर्निङमा ढुकेर चाहिँ त्यहाँको अनुसन्धान, हाम्रो अनुसन्धान अभिभावकको अनुसन्धानले चाहिँ त्यहाँबाट त्यो टर्निङबाट ठ्याक्कै बाख्रा ल्याउनु पनि झ्याप्प पक्रेर तानेको। अनि तानेर तपाईँको त्यो फिल्डमा पहिलिएको घटनामा जुन करनी गर्ने ठाउँमा त त्यसले त्यो छोरीले त्यति बल गरेको छ, तपाईँको सबै सकेको छ त्यो मारेर काटुके। अनि तपाईँको चोटपटक भन्ने यो अहिले त ठुलो चाहिएको पनि चोटपटक पुरै छ, त्यो नङ्ग्रियाको त्यो छोरीको अलिक नङ लामो रहेछ, सक्दो बल गरेको त्यो अवस्था बनाएको। त्यहाँबाट पनि अनि घाँटी दुवै भाइले अब डक्टरी रिपोर्टमा पनि त्यही भनेको छ, दुवै भाइले नै घाँटी निचरेको, निचरेर त्यसरी हत्या गरेको।
प्रहरीले आफ्नो अनुसन्धान अगाडि बढाइरह्यो। तपाईँहरू अभिभावक घर गाउँलेले पनि एउटा यही हो अपराधी हो भनेर यकिन गर्ने सम्मको अभ्यास गरिरहँदा के के गर्नुभयो, कसरी त्यहाँसम्म आइपुग्नुभयो, तपाईँहरूले कति त्यो एक्सर्साइजहरू गर्नुभयो?
तपाईँको यसमा चाहिँ एक्सर्साइज गरियो। म घोपा थिएँ, मेरो यो गाडी पातो खुस्केको, अनि घोपाबाट चुवाडे, यहाँ चुवाडैमा नि घर छ, म यहाँ आराम गरेर यहाँ बसेको थिएँ। 11:30 बजे 24 गतेको दिन मैले फोन गरेँ छोरीलाई, ठुली छोरीले फोन उठाई। फोन उठाएपछि मलाई यो हाड जोरा चिप्ले किरा भन्ने त्यो दबाईहरू हुन्छ अरे, त्यो म लिएर आऊ भने। अनि त्यो अहिले जुन खसिने एल्जिना, उनले भनिन् बाबा एल्जिना अस्ति नै गएको चढेतिर, दादा नि गएको, म आउँछु भने। अनि त्यसो भए आउने हो भने तिमी नि आउनु त, अरू आइरहेछन् भनेपछि अनि बोडी तरकारी ल्याउँछु है बाबा, तपाईँलाई के के खान मन लागेको छ भने छोरीले 24 गते दिन हो त्यही घटना बाद।
एल्जिना छोरीले भनेको
अनि त्यो भनेपछि ल लिएर आऊ बोडीहरू, अनि रसुवा पुगेपछि म फोन गर्छु गाईको पिपल चोकमा, तपाईँ लिन आउनु भने म आउनु सक्दिनँ, म दाजुलाई स्कुटी लिएर पठाइदिन्छु, त्यहाँसम्म आऊ त त्यहाँबाट कुन गाडीमा चढ्छु फोन गर भने। हुन्छ बाबा, म दिउँसो चाहिँ बाख्रालाई लान्छु है, त्यसो भए आज म चटपटे खाएर आउँछु, स्कुलमा गएर, स्कुलमा एउटा पसल छ, खाएर आउँछु, अनि त्यहाँबाट 1:30-2 बजे बाख्रा लान्छु, बाख्रा लगेर आएर अनि बोडी एक झोला चाहिँ टिपिरहेको छ बिहान एउटा पोलिथिनमा, अनि दोस्रो चाहिँ जुन दुईवटा अन्तिम, अनि सोस्ते बोडी र जरे बोडी भन्ने त्यो एक खालको चाहिँ भरे टिप्छु भने तिनले।
त्यो बोली अन्तिम तपाईँको,
अनि त्यही बिचमा उसले आउने दिएन भनौँ न। अब सब मात्रै आयो यो घरमा, लास मात्रै मान्छे आउनु अन्तिम बोली त्यति माया ज्यादै माया।
त्यही बोली अन्तिम बोली। छोरीले तपाईँलाई धेरै माया गर्थ्यो रहेछ है।
ल हस्
हस्, तपाईँ पीडामा हुनुहुन्छ, तपाईँलाई धेरै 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 धारण गर्ने शक्ति मिलोस् होइन। घटना भयो, हामीसँग कुराकानी गरिदिनु भयो, हस् धन्यवाद।
ठिकै छ। म मेरो जीवनको पहिलो घटना चाहिँ 4 वर्ष झोरी खसेँ, यो चाहिँ दोस्रो। तपाईँको 4 वर्ष खसेको 67 सालमा हो, तपाईँ ठेट लगत्तै 75 सालमा हुर्किया छोरी यस्तो पनि अब हस्।
दोषीले कारवाही पाओस्, हाम्रो पनि यो माग रहेको छ। कुराकानीको लागि धन्यवाद।